एउटा केपी युग जुन त्यो क्रूर शासकको युग थियो त्यसलाई अन्त्य गर्नुपर्ने छ, फेरि मुन्टो उठाउन खोज्दैछ। त्यो मुन्टोलाई बालेन रूपी उसले चाहिँ शक्तिले परास्त गर्नुपर्ने अवस्था छ। त्यसकारण तपाईँ आइदिनुहोस् भनेर जनताको मागलाई उहाँले सम्बोधन गरे हो।
भनेको झापाली जनताको मागलाई सम्बोधन गरे हुन्।
जनता हो, झापाली जनताको मागलाई सम्बोधन गरे हो।
जस्तो इलाममा अघिल्लो चुनावमा इलाममा त्यस्तै हुटुटी भएको थियो कि सामूहिक सञ्जालमा चाहिँ एकदमै अब आक्रोश मिलन लिम्बूले जित्ने भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ ला
भर्खर पार्टी छोडेर आएको मान्छेले त्यो टिकट पाउँछ भने चाहिँ यही घन्टीघरको अगाडि बसेर मजाले विरोध हानिन्छ। विकृति चिरेर आएको मान्छे हो नि त। फेरि त्यस्तैको अवसरवादीहरूको हातमा टिकट पुग्यो भने चाहिँ खुलेरै ओढ्ने ओछ्यान लाएर यहाँ बसिन्छ होइन।
उहाँले बिना पारिश्रमिक काम गरे हो यो देशलाई। उहाँले यो देशको जागिर खाएर तपाईँ हामीले तिरेको करको जागिर खाएर काम गरे हो। जागिरेको काम त काम गर्ने हो नि त। अब काम गरेको कुरालाई तपाईँहरूले ठुलो कुरो मान्नुहुन्छ भने त्यसलाई हामीले कसरी लिने क्या?
हामीले सब जनताले
कसले गरेको छ अन the spot. अहिले त तपाईँको भुसुना मारेको पनि भिडियो यसरी खिचेर पठाइदिन्छ क्या। भनेपछि त्यहाँ सजिलो छैन खानालाई। अब त्यो सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले देशभरिबाट बहुमत दिएर पठाउनु पर्यो। त्यसपछि सरकार हामी चलाउँछौँ र होसियारी र खबरदारी त्यस्ता खालको अवसरवादीहरू त्यहाँ छिरेछ भने फेरि हामी यहाँ खबरदारी गर्ने मान्छे छिरिसकेका छ नि त, होइन?
जस्तो आज बालेनको स्वागतलाई तपाईँहरू बस्नुभयो, तर बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याएनन् भन्ने कुरो भइरहेको छ। हेर्नु न अब हजुर, अब राजीनामा दिएर आउने कुरा भएको, राजीनामा दिएर चाहिँ यहाँ पार्टी कार्यालयमा वरिष्ठ नेताको रूपमा खोज्दै हुनुहुन्थ्यो, तर उहाँले आज मेयर पदबाट राजीनामा नदिने कुरा पनि आइरहेको छ।
पत्याएन किन?
यसलाई कसरी हेर्नुभएको छ?
उहाँले राजनीतिक ढङ्गबाट विभिन्न कोणबाट हेर्नुभयो होला, एउटा जिम्मेवार नेता हुनुहुन्छ, यसकारण उहाँले कानुनी पाटाहरू पनि छलफल
हो, यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आएका छौँ। आज के हुँदैछ वकिल साहब थोरै बताइदिनु। नमस्ते।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हाम्रो वरिष्ठ नेता बालेन शाहज्यूको आगमन हुँदैछ।
हो हो ए
उहाँले आज पहिलो दिन उहाँ पार्टीको केन्द्रीय कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ।
हो हो
साथसाथै अब निर्वाचनको लागि उम्मेदवार छनौट भइसकेको छ। यद्यपि नावली प्रकाशित भइसकेको अवस्था छैन।
हो,
उहाँ आएर पहिलो पार्टीको मिटिङ बसे पछाडि उहाँसहित संलग्न भएर उम्मेदवार साथीहरूको नाम अनुमोदन गर्ने भन्ने कुरासम्म जानकारी पाएका छौँ हामीले।
जस्तो उहाँलाई कसरी स्वागत गर्दै हुनुहुन्छ आज पहिलोपटक?
होइन, हामीले उहाँलाई यसो छ, हामीले योभन्दा अगाडि नै स्वागत गरिसकेका छौँ।
हो
आज हामी उहाँलाई चाहिँ एउटा दुलैला जसरी घरमा भित्राइन्छ, रासोपाले त्यसै गरी उहाँलाई आज चाहिँ रासोपाको घन्टी घरमा भित्राउँदैछ।
हो ए अँ, जस्तो अब चुनाव सर्ने पनि कुरा आइरहेको छ र अब मेयर साहबले काठमाडौँ महानगरपालिकाबाट राजीनामा नदिने कुरा आइरहेको छ। अब के छ, उहाँ आउनुहुन्छ कि हुन्न भन्ने कुरा नि अल्मोल भइरहेको छ क्या।
होइन, चुनाव सर्ने कुरा कताबाट आयो मलाई थाहा छैन।
हो
कानुनी रूपमा अब चुनाव सर्ने अवस्था छैन।
हो
किन चुनाव सर्ने अवस्था छैन भने निर्वाचन क्षेत्रीय कार्यालयहरू खुलिसके, निर्वाचनका सामग्रीहरू सबै जुटिसके, हामीले अहिले प्रकर्मेन्टका कामहरू पनि सरकारले गरिसक्यो र मतदाता ऊ चाहिँ मतपत्र पनि छापिसक्यो।
हो हो हो
त्यस कारणले गर्दाखेरि चुनाव सर्छ भन्ने हल्ला चाहिँ चुनावमा जान नचाहनेहरूको हल्ला हो, त्यसरी बुझिदिनु होला।
हो, जस्तो मेयर साहबले काठमाडौँ महानगरपालिकाबाट नि अब राजीनामा नदिने कुरा आइसकेको छ क्या, अब यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, उहाँ अहिले यहाँ पार्टीमा प्रवेश गर्न आउँदै गर्दा, पार्टी यहाँ घन्टीघरमा प्रवेश गर्न आउँदै गर्दा उहाँ राजीनामा दिएर आउने भन्ने हामीले त्यतिसम्म जानकारी पाएका छौँ। नयाँ डेभलपमेन्ट केही भएको छ भने त्यो विषय हामीलाई जानकारी छैन।
जस्तो अब राजीनामा नदिकन आउन मिल्छ कि मिल्दैन अलिकति थाहा भन्नु,
होइन, घन्टीघरमा प्रवेश गर्न आउन त मिल्यो, होइन, उहाँ आउन मिल्यो, किन नमिल्नु?
वरिष्ठ नेताको रूपमा अब भेट्न मिल्दै मिल्दैन?
उहाँ घन्टीघरमा आउन मिल्यो। उहाँ स्वतन्त्र उम्मेदवारको रूपमा जित्नु भएको हो, काठमाडौँ महानगरपालिका स्वतन्त्र उम्मेदवारको रूपमा जित्नु भएको हुनाले उहाँ स्वतन्त्र व्यक्ति हो, उहाँ जहाँसुकै जान सक्नुहुन्छ।
भनेको अब तपाईँको झापाबाट चुनाव लड्ने, 5 नम्बरबाट चुनाव लड्दै गर्दा झापालीवासीले चाहिँ बालेन शाहलाई घर दिएनन् भन्ने, कोठा दिएनन् भन्ने कुरा पनि आइरहेको छ नि, के छ यो?
खोइ कतातिर दिएनन्, कसरी थाहा पाउनुभयो तपाईँहरूले? मलाई त्यो चाहिँ जानकारी छैन। मलाई जानकारी भएअनुसार उहाँले दुईवटा घर लिइसक्नुभयो।
दुईवटा घर लिइसक्नुभयो। अब फेसबुकमा स्ट्याटस लेखेको भरमा चाहिँ कहाँ प्रधानमन्त्री हुन्छ र भन्ने कुरा पनि आइरहेको छ नि।
होइन, फेसबुकमा स्ट्याटस लेखेको कुरा भनेर जुन भन्नुभयो तपाईँले, अब एक दुई दिनमा थाहा पाउनुहुन्छ नि त उहाँको कुरा त, किन उहाँ त अब फिल्डमा जाँदै हुनुहुन्छ।
हो हो हो
हिजोसम्म जनताको काम गर्नुपर्ने हुन्थ्यो, अफिसमा बसेर काम गर्दै हुनुहुन्थ्यो, अब जनताको घर दैलोमा जाँदै हुनुहुन्छ।
हो,
जनताको घर दैलोमा गएपछि यो क्वेसन गरौँ न।
के छ केपी शर्मा ओलीलाई जित्नुहुन्छ त बालेन शाहले, तपाईँको वरिष्ठ नेता
होइन, बालेन शाहले जित्ने होइन, जनताले जिताउने हो।
त जनताले, झापाली जनताले जिताउला नि त।
झापाली जनताले जिताउने हो। बालेन शाहले जिताउने, केपीले हराउने भन्ने होइन, झापाली जनताले जिताउने हो।
हो, अहिले भनिरहेको छ नेपालका एमाले भनिरहेको छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह र रवि लामिछानेले पत्ता साफ गर्नुपर्छ भनेर एकजुट भएर लगाइरहेको छन् भनिरहेको छन्। हेर्नु है अब
उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने 21सम्म, फागुन 21सम्म पर्खनु होला। फागुन 21 पछाडिको हुरीले कसलाई कसरी पत्ता साफ गर्छ तपाईँ पर्खेर बस्नुहोस्।
जस्तो 152 सिट आउँछ भन्दै गर्दा कुलमान हुँदाखेरि आउँछ भन्दै गर्दा अब चाहिँ कति सिट आउला कुलमान नभइसकेपछि?
होइन, कुलमान नहुँदा पनि हाम्रो अडान त्यहाँ नै छ। हामी दुई तिहाईको नजिक छौँ, हामीले भनिरहेछौँ।
हो
कुलमान भए पनि नभए पनि हिजो बालेनजीहरू नआउँदै गर्दा पनि हामीले त्यो भनिरहेको थियौँ, तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग हामीले के भनेका थियौँ भने बहुमतमा शङ्का छैन, दुई तिहाईको आवश्यक छ, जनताको विवेक दुई तिहाईमा पोखिनुपर्छ भनेर हामीले भनिरहेको थियौँ र अहिले हामी विश्वस्त भएको छौँ।
अब जनताले भोट कसलाई हाल्ने, कुलमानलाई हाल्ने कि बालेन शाहलाई हाल्ने? ल भन्नुहोस्।
अहिले जनताले कुलमानलाई हाल्ने भन्ने कुरै हुँदैन नि, अब के आधारमा हाल्ने उहाँलाई भोट?
उज्यालोको नायक हुनुहुन्छ हेर्नुहोस् त, तपाईँहरूले 12 दिनसम्म बन्धक बनाएर राख्नु भन्ने कुरा आइरहेछ, उहाँले भन्नुभएको छ।
उज्यालोको सुन्नु न त, होइन तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई म एउटा कुरा सुनाउँछु कि कुलमानले बिना पारिश्रमिक काम गरे हो यो देशलाई।
हो,
उहाँले यो देशको जागिर खाएर तपाईँ हामीले तिरेको करको जागिर खाएर काम गरे हो। जागिरेको काम त काम गर्ने हो नि त। अब काम गरेको कुरालाई तपाईँहरूले ठुलो कुरो मान्नुहुन्छ भने त्यसलाई हामीले कसरी लिने क्या?
हामीले सब जनताले मानेका छन्, 3 करोड नेपाली मानेका छन् उज्यालोको नायक भनेर।
होइन होइन, जनताले मानेका छन् कि छैनन् अहिले हामीले हतार नगरौँ न भने 21 गते पछाडि हेरौँ न, जनताले मानेका छ कि छैनन् भन्ने कुरो त 21 गते पछाडि जनताले भन्ला नि त।
हेर्नुहोस् न।
कति जनताले मानेका छ, कति जनताले मानेका छैन। होला कुलमानजीले अहिले घर घरमा बलेका सबै चिमहरू मैले बालिदिएको हुन्, ती चिमहरू चिम बाल्ने जति सबैले मलाई भोट दिएर जिताउँछन् भन्ने उहाँलाई लागेको छ भने त्यो उहाँले त्यो लाग्न पाउने उहाँको अधिकार हो, त्यो सोच्न पाउने उहाँको अधिकार हो।
हो,
तर जनताको विवेक त्यस्तो छैन, किनभने उहाँले जागिरेको रूपमा काम गरेको हो, कुनै उहाँले चाहिँ गएर फ्री काम गरेको होइन, जनताले तिरेको कर खाएर काम गरे हो।
जस्तो 12 दिनसम्म उहाँलाई बन्धक बनाइरहेको छ स्वतन्त्र पार्टीमा भन्ने कुरा नि उहाँले गर्नुभएको छ नि, कसरी हेर्नु भएको तपाईँले?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई बन्धक बनाएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले अल्मलाइदिनु भयो 12 दिनसम्म। हामीले त त्यसरी बुझेका छौँ। होइन भने किनभने नि म किन यसो भनिरहेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले अल्मलाएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले बन्धक बनाएको होइन, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अल्मलाउनु भयो। कसरी अल्मलाउनु भयो भन्दा उहाँ एक्लै आउनुभयो, सेन्ट्रल एग्रिमेन्ट गर्नुभयो, तर केन्द्रीय समितिका मान्छे उतै छोडेर जानुभएछ। यहाँ केन्द्रीय समितिका साथीहरू उतै छोडेको कारणले गर्दाखेरि यहाँ रासोपाले आफ्ना लेटर हेडमा पठाएका नावली भोलिपल्ट संशोधन गर्न पठाउनु भयो नि उहाँले। त्यो भनेको के भन्दा केन्द्रीय समिति उतै छोडेर आउनुभयो, टाउको उता छोड्नुभयो, पुच्छर यता हल्लाउनु भयो। अब पछाडि टाउकोले पुच्छर हल्लाउने कुरा थियो, हल्लायो उतै गयो।
तर एजेन्डा मिलेन भन्ने कुरा आइरहेको छ क्या, राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ एजेन्डा नमिलेको कारणले भन्ने कुरा आएको छ।
होइन, एजेन्डा नमिलिकन उहाँले सेन्ट्रल एग्रिमेन्ट गर्नुभयो होला र त्यसरी भन्न पाइन्छ। यी जनता झुक्याउने कुरा नगरौँ।
हो, जस्तो पूर्वमा मेयर हर्क साम्पाङले भन्नुभएको छ अब फागुन 21 को चुनावपछि चाहिँ भारी बहुमतसहित चाहिँ म प्रधानमन्त्री हुने भनेर घोषणा गर्नुभएको छ। उता तपाईँहरू यता चाहिँ अब हामी बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भन्दै भनिरहनु भएको छ, उता केपी शर्मा ओली म भारी प्रधानमन्त्री बन्छु भनिरहनु भएको छ। के हो खास गरी?
होइन, दाबी सबैले गर्न पाइयो, हेर्नुहोस् दाबी गर्न पाइयो, त्यो दाबीलाई फुलफिल गरिदिने जिम्मा त जनताको हो नि त भने, जनताले दिनु पर्यो नि त।
हो हो
जनताले मत दिएर प्रधानमन्त्रीमा स्वीकारेछन् भने हामी केपी, बालेन, हर्कलाई मात्रै होइन अरू कसैलाई ल्याइदिएछन् भने नि जनताले स्वीकार्छ।
हो हो,
तर जनताको विवेक अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग भएको कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्। 21 गतेको निर्वाचन पछाडि आउने परिणामले यो देशमा नेपाली जनताले मधेसको एउटा छोरो जनता त्यो चाहिँ यो देशको कार्यकारी प्रधानमन्त्रीको रूपमा पाउनेछ।
तर मधेसमा गएर किन उठ्न सक्नु भएन भन्ने कुरा आइरहेको छ मधेसको छोरो भन्दै गर्दाखेरि चाहिँ
होइन, उहाँ मधेसमा उठ्न सक्नु भएन भनेर तपाईँले यो भनेको कुरालाई म खारेज गर्छु, किनभने उहाँ मधेसमा उठ्न नचाहनु भएको होइन। नागरिकका माग चाहिँ केपी ओली जहाँबाट उठ्छ तपाईँ त्यहाँबाट उठिदिनुहोस्, किनभने एउटा केपी युग जुन त्यो क्रूर शासकको युग थियो त्यसलाई अन्त्य गर्नुपर्ने छ, फेरि मुन्टो उठाउन खोज्दैछ। त्यो मुन्टोलाई बालेन रूपी उसले चाहिँ शक्तिले परास्त गर्नुपर्ने अवस्था छ। त्यसकारण तपाईँ आइदिनुहोस् भनेर जनताको मागलाई उहाँले सम्बोधन गरे हो।
भनेको झापाली जनताको मागलाई सम्बोधन गरे हुन्।
जनता हो, झापाली जनताको मागलाई सम्बोधन गरे हो।
हो, जस्तो इलाममा अघिल्लो चुनावमा इलाममा त्यस्तै हुटुटी भएको थियो कि सामूहिक सञ्जालमा चाहिँ एकदमै अब आक्रोश मिलन लिम्बूले जित्ने भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ लास्टमा गएर सोनिम उसले सुमाङ निमाङले जित्नुभयो नि, यसरी नै फेरि पनि यस्तै हुन्छ कि भन्ने कुरा नै हो नि त।
होइन, इलामको कुरा तपाईँले सम्झाउनु भयो, त्यसका लागि तपाईँलाई धन्यवाद। त्यो इलामको चुनावको विषयमा एकछिन सुन्ने धैर्यता राख्नुहोस्।
फेसबुकको भरमा त नहुला, जनताको मनमा त बस्नु पऱ्यो नि त।
इलामको चुनावको विषयमा तपाईँले यो जुन सम्झना गराउनु भयो त्यसका लागि तपाईँलाई धन्यवाद।
हो
इलामको अघिल्लो पटकको चुनावमा हामीले जम्मा 1300 मात्रै मत ल्याएका थियौँ।
हो
पछाडि इलामको चुनावमा हामीले के गर्यौँ भन्दा 5000 भन्दा बढी मत ल्यायौँ। भले हाम्रो त्यहाँबाट उठ्नुभएको उम्मेदवार मिलनजीले हार्नुभयो होला, तर पार्टी जितेको थियो त्यहाँ, त्यसरी बुझिदिनु होला।
हो,
पार्टीले त 1300 मत ल्याएको पार्टीले 5000 भन्दा बढी मत ल्यायो, पार्टी जितेको थियो नि त त्यहाँ। त्यसले गर्दा हामीले हेर्ने भनेको चाहिँ तपाईँको व्यक्ति हार्यो या जित्यो भन्दा पनि हामीले समग्रमा पार्टी कुन ठाउँमा उभियो भन्ने कुरालाई हेर्ने हो।
त्यसो फागुन 21 चुनावपछि राष्ट्रमा कति सिट आउँछ बहुमत ल भन्नु ठ्याक्कै कति आउला तपाईँको अन्दाजमा ठ्याक्कै?
होइन, मैले अघि नै भने, हामी सुन्नु न, अहिले किटानी गरेर हामीले भन्दैनौँ।
हो
किन किटानी गरेर भन्दैनौँ भने जनता रासोपाप्रति विश्वस्त छ, जनता आफ्नो विवेक रासोपाको ब्यालेटमा पोख्न चाहन्छ।
हो,
रासोपाको ब्यालेटमा पोखिएको त्यो विवेक कति परिणाममा आउँछ भनेर अहिले भन्न सक्दैन। यति चाहिँ के भन्छु म भने हामी दुई तिहाईको नजिक हुन्छौँ।
जस्तो यो अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यो दुईवटा मुद्दा जो खारेज भयो नि, यसलाई तपाईँ चाहिँ एउटा कानुनी व्यवसाय हुन्छ, यसलाई कसरी हेर्नु भएको छ? के भन्नुहोस् ल।
मुद्दा खारेज भएको पनि होइन, मुद्दा फिर्ता भएको पनि होइन, मुद्दा फिर्ता भएको होइन।
फिर्ता भएको छ
तपाईँहरूले यो गलत भाष्य सिर्जना गर्दै हुनुहुन्छ। मुद्दा फिर्ता भएको होइन, म भन्दैछु सुन्नुहोस् न, म कानुनका कुरा गर्दैछु।
जीबी राई सहितको मुद्दा हो।
मुद्दा फिर्ता हुने भनेको मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 बमोजिम हो। दफा 116लाई संशोधन गरेर सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता हुने छैन भनेर पूर्ववर्ती क्रूर शासकहरूले त्यो कानुन संशोधन गरे। तर हाम्रो कानुनमा अर्को व्यवस्था के छ दफा 36मा भने हामीले कुनै पनि अभियोग वा फिराद लिएर गयौँ भने देवानीको हकमा फिराद र फौजदारीको हकमा अभियोग लिएर गयौँ भने त्यो फिराद र अभियोगहरूमा भएका त्रुटिहरू सच्याउन पाइन्छ। अहिले सच्याउनको लागि पठाइएको हो, संशोधनको लागि पठाइएको हो। यो अहिले रोइलो गर्नुपर्ने जरुरी छैन। मैले हिजो अस्ति बारले पनि विज्ञप्ति निकालेको देखाएको थिएँ, त्यही बारको सदस्य हुँ म पनि। उहाँहरूले जुन कानुन पढाएको छ मैले पनि त्यही कानुन पढाएको हो। दफा 36मा के छ भन्ने कुरा उहाँहरूले सारा जनतालाई पट्टी बाँधेर के भन्नुभएको छ भने मुद्दा फिर्ता भनेर भन्नुभएको छ। यो गलत हो। उहाँहरूको त्यो विज्ञप्तिलाई म यहीँबाट खारेज गर्न चाहन्छु। दफा 36को व्यवस्था भनेको अभियोग संशोधनको व्यवस्था हो। संशोधन, यस्ता संशोधन धेरै भएको छन् अदालतभित्र। तपाईँ पत्रकार मित्रहरूले खोजेर बाहिर ल्याइदिनु हुन अनुरोध गर्छु।
जस्तो अन्तिममा ल, फागुन 21 चुनावमा तपाईँको अपिल के हुनेछ?
अब मैले अघि नै भने फागुन 21को चुनावमा यो मुलुकमा 38 वर्षसम्म शासन गर्नेहरूले मुलुकको अवस्था जर्जर पारे। त्यो अवस्था परिवर्तनको लागि दाबी रासोपाको हो। त्यसकारणले रासोपाको पक्षमा तपाईँले मतदान गरिदिनु होला भनेर सबै जनतामा अपिल गर्न चाहन्छु। धन्यवाद।
हस् त भयो भयो 10 मिनट। यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा आएका छौँ र आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आउने कुरो भए लगतै यहाँ भव्य रूपमा स्वागतको तयारी हुँदैछ। सर नमस्ते, के छ आज भव्य रूपमा तयारी गर्दै हुनुहुन्छ होइन?
नमस्ते। महानगरका मेयर बालेन शाह पार्टीको वरिष्ठ नेताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा पहिलोपटक आउँदै हुनुहुन्छ। यो लगत्तै उहाँको चुनावी कार्यक्रम रहेको छ। उहाँ जनकपुरको सम्बोधनपछि उहाँ झापामा निर्वाचन लड्न जाने तयारीमा हुनुहुन्छ। यसकारण सेड्युल अलि व्यस्त छ। उहाँ आउने बित्तिकै यहाँ केन्द्रीय समितिको बैठक र उहाँलाई कार्यालयमा स्वागत पश्चाताप उहाँको अर्को ठाउँको सेड्युल रहेको र झापामा निर्वाचनको तयारी भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू बडो उत्साहित तरिकाले बालेन शाहलाई स्वागत गर्नको लागि आतुर हुनुहुन्छ।
आज के कसरी स्वागत गर्दै हुनुहुन्छ अब बालेन शाहलाई पहिलो पटक?
हामीले इमान्दारिताका साथ स्वस्थ हृदयले बालेन शाह र रवि लामिछानेको एकता, राष्ट्रिय स्वतन्त्र पार्टीसँगको बालेन शाहको एकतापछि उत्साहित कार्यकर्ताहरू, धेरै नेता कार्यकर्ता उत्साहित छन्। यसकारण यो भिडले पनि तपाईँले देखिसक्नुहुन्छ उत्साहित हिसाबले। यसकारण र्याडका साथीहरूले पनि यो भिडलाई व्यवस्थापन गर्नको लागि खटिरहनु भएको छ। मलाई लाग्छ उहाँका लागि कार्यालयहरू तयार गरिएको छ र बैठकमा पनि उहाँलाई औपचारिक ढङ्गले आज सहभागिता हुँदै हुनुहुन्छ। उत्साहित ढङ्गले हामीले खुल्ला हृदयले र आशाका साथ वैकल्पिक शक्ति र अभियानहरू एक ठाउँ उभिएको अवस्थामा बालेन शाह र रवि लामिछाने मिल्नु चाहिँ पुरानाका लागि अभिशाप बराबर भएको छ। यसकारण प्रगतिशील भ्रष्टाचारको विरोधी सुशासनका पक्षधर र वैकल्पिक शक्ति र अभियन्ताहरू एक ठाउँमा आएर अब परिवर्तन उद्घोष गर्ने ठाउँमा छौँ। यसकारण यो ऐतिहासिक घडी हो, स्वागत गर्न पाउनु पनि ऐतिहासिक परिस्थितिको रूपमा बुझेका छौँ।
जस्तो तपाईँहरूले आज काठमाडौँ महानगरपालिकाका मेयरलाई राजीनामा दिएर चाहिँ यहाँ पार्टी कार्यालयमा वरिष्ठ नेताको रूपमा खोज्दै हुनुहुन्थ्यो, तर उहाँले आज मेयर पदबाट राजीनामा नदिने कुरा पनि आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
उहाँले राजनीतिक ढङ्गबाट विभिन्न कोणबाट हेर्नुभयो होला, एउटा जिम्मेवार नेता हुनुहुन्छ। यसकारण उहाँले कानुनी पाटाहरू पनि छलफल गर्नुभयो होला। यसका कानुनी पाटाहरू होलान्, निर्वाचन आयोगमा दर्ता गराइसकेपछि त्यो पद स्वत कुन ढङ्गबाट अगाडि बढ्छ कानुनी पाटाहरू होलान्। यसकारण आजै राजीनामा दिनुभन्दा अगाडि, उम्मेदवार दिनुभन्दा अगाडि दिन पनि सक्नुहुन्छ या अर्को प्रक्रियाबाट जाला। कानुनी हिसाबले ढङ्गबाट नै आउनुभएको छ। चुनाव लड्ने कुरा निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। यसकारण उहाँले राजीनामा दिए नि नदिए नि उहाँ अब हाम्रो नेता हुनुहुन्छ, आउँदो प्रतिनिधि सभा सांसदको उम्मेदवार हुनुहुन्छ।
जस्तो तपाईँहरू अहिले स्वागतको लागि एकदम हतार हुनुहुन्छ, तर कतिपय भनिरहेको छ भित्रभित्र चाहिँ अब उहाँ नआउने कस्तो कुरो नै भइरहेछ भित्र त, के हो यो खास गरी अब?
होइन, अब शङ्काको सुविधा छ सबैलाई, त्यो गर्न पाइयो। यतिको उहाँको यो विषयमा प्रतिक्रिया गरिरहनुभन्दा पनि त्यो व्यर्थको हल्ला हो।
त्यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने खुसी हुनेहरूले हल्ला गर्छन्। त्यस कारण एउटा हुइम क्रिएट गर्न खोजेको, भाष्य निर्माण गर्न खोजेको होला, त्यो होइन। अब केही बेरमा उहाँ आउँदै हुनुहुन्छ, तपाईँहरूकै क्यामेराले कैद गर्नुहुन्छ, देख्नुहुन्छ र सबैजनालाई म यस घडीमा बधाई दिन चाहन्छु।
फागुन अन्तिममा फागुन 21 चुनावमा तपाईँको अपिल के हुन्छ?
यसमा फागुन 21 को अपिलमा एकपटक मत परिवर्तन गर्नुहोस्। हामीले राणाकालीन आन्दोलन।
त्यस कारणले तपाईँहरूलाई म यो भन्न चाहन्छु कि आफ्नो घरको चिन्ता गर्नुहोस्, अर्काको घरको चिन्ता नगर्नुहोस् है।
तर तपाईँहरूको नेतालाई स्वर्णिम वाग्लेज्यूलाई त च्याट GPT नहेरिकन अर्थ लेख्नै आउँदैन अरे, त्यस्तो नेतालाई अर्थमन्त्री बनाउनु तपाईँहरूले?
अर्काको घरको चिन्ताले चलाउनु जानु पऱ्यो नि साथी, मोबाइल डिजिटलमा जानु पऱ्यो नि। टिकटिके मोबाइलमा बसिया छ, अनि हलो रातोले निलोले हरियोले थिच्ने, रातोले, यो चिजमा विश्व छ, वर्ल्ड छ यो भित्र क्या। यहाँ सबै कुरा सिक्ने मान्छेले यो मोबाइलबाट सबै कुरा काम गरिसकेका हुन्छ, नजान्ने मान्छेले बखेटा मात्रै झिक्ने, यो गर्ने यो गर्ने। आज छ नि यत्रो मान्छेहरू आएको छ नि, यो मोबाइल हेरेर पनि आएको होला नि त। यहाँ कतिजना साथीहरूले ए भाइ मोबाइल बेचेर बस, तिमी त राजनीतिकमा आउने होइन रे, म मोबाइल बेचेर कर तिर्ने मरिमरि होइन, अनि मैले तिरेको करले यिनीहरू पछाडि धुपौरे भएर देश लुटेर हिँड्ने। अब तिमीहरू छोड, काम गर, नौनारी ख्याउ, पसिना चुहाउ म जस्तै होइन। अब तिमीहरूलाई तलाउनु म आएको भाइ भनेर आएको म पनि राजनीतिमा, बुझ्नुभयो नि।
भनेपछि तपाईँलाई अब माननीय भने हुन्छ अहिले नै चुनाव नभई?
पर्दैन मलाई त्यो तपाईँको
सिन्धुपाल्चोकमा तपाईँको नि उम्मेदवारी घोषणा भइसक्यो भन्ने कुरा आयो नि त।
ठिक छ त, उम्मेदवारी मेरो घोषणा भएको छ, म सहितको तपाईँको 10जना साथीहरूको परेको छ होइन। सक्षम, दक्ष, क्षमतावान बराबरीको मान्छे आउनुपर्छ। अजय श्रेष्ठले फुलमाला लाएर काँधामा बोकेर सिन्धुपाल्चोक घुमाउँछ, त्यतिको दम भएको मान्छे अजय श्रेष्ठ, कसैसँग लुट्दै जुत्दैन।
होइन, त्यसो तपाईँ मैदान छोडेर भागिसक्नु भयो हो?
म मैदान छोडेर मैदानमा आएको छु, कहाँ भागेर देख्नु भएको छ तपाईँले? सोध्न आउँदैन केही?
होइन, 10जना त आइसक्नुभयो भन्नुभएको छ, अनि तपाईँलाई जनताले
किन अजय श्रेष्ठ त्यहाँ बस्छ, त्यो 10जनाले फाइनल गर्छ। त्यो 10जना मध्येमा पनि म देख्छु नि त्यहाँ सबैको, यहाँ त पर्दा पछाडिको अजय पनि छ नि त धेरै। तपाईँहरूले पो यो पर्दामा अजय श्रेष्ठले धेरै कुराहरू गरेको छ। साँच्चीकै जनतामाथिको चाहिँ यत्रो मैले पीडा, आज मेरो पीडा पोखेको साराको पीडा मिलेछ, बाको मिलेछ, काकाको मिलेछ, काकीको मिलेछ, सबैको पीडा मिलेछ।
हो नि। अनि तपाईँले भन्दै हुनुहुन्छ अरू आयो भने म छोडिदिन्छु भन्दै हुनुहुन्छ, 10जना हुनुहुँदो रहेछ तपाईँहरू फेरि।
त्यसपछि हो त्यही कुरा त तपाईँको हामीले कुरा सल्लाह गरिसकेका छौँ। तर एउटा कुरा के हुन्छ भने नि साथी, यो प्राइमेरी इलेक्सन भए सजिलो हुन्थ्यो, जनताले मूल्याङ्कन गर्थ्यो। प्राइमेरी इलेक्सन छैन होइन। अब त्यो 10जना मध्येमा पनि कोही चाहिँ भर्खर पार्टी छोडेर आएको रहेछ, एमाले भर्खर छोडेर आएको रहेछ, तातो तातो टिकट पाउँछ कि भन्ने पनि होला, उहाँले पनि उम्मेदवार हाल्नु भएको छ। अब त्यो माथिबाट मूल्याङ्कन गर्ने होला नि त, घन्टी घरले केन्द्रले मूल्याङ्कन गर्ने होला नि त, यो मान्छेलाई चाहिँ टिकट दिनुपर्छ, यो मान्छे चाहिँ यस्तो खालको मान्छे हो भनेर क्या। मेरो चाहिँ गुनासो के हो भने भर्खर पार्टी छोडेर आएको मान्छेले त्यो टिकट पाउँछ भने चाहिँ यही घन्टी घरको अगाडि बसेर मजाले विरोध हानिन्छ, विकृति चिरेर आएको मान्छे हो नि त। फेरि त्यस्तैको अवसरवादीहरूको हातमा टिकट पुग्यो भने चाहिँ खुलेरै ओढ्ने ओछ्यान लाएर यहाँ बसिन्छ होइन। होइन भने देशभक्ति छोरोलाई त्यो जिल्ला जुर्कै उठाउने मान्छेलाई चाहिँ दिँदाखेरि मेरो विमति केही हुँदैन। एकदम
तपाईँलाई भोट किन हाल्ने त अजय श्रेष्ठ सिन्धुपाल्चोक?
अजय श्रेष्ठलाई भोट, मेरो मिसन र एजेन्डा भनेको चाहिँ के हुन्छ भने नि, तपाईँहरूलाई जस्तो के त्यो हिजोको
के छ भिजन तपाईँको मिसन? तपाईँ विरोधीहरूले भन्छन् टिकटकमा कराएर फेसबुकमा कराएर मात्रै भोट हाल्न आउँछ भनेर भन्नुभएको छ विरोधीहरूले।
हो तपाईँलाई धन्यवाद क्या। आज सामाजिक सञ्जाललाई टिकटके भनेर भन्नुहुन्छ भने, फेसबुके भन्नुहुन्छ भने, युट्युबे भने तपाईँ चाहिँ को त फेरि? तपाईँ युट्युबे हो कि होइन? अनि आफूले आफ्नै बदनाम गर्ने?
होइन त आरोप त लागेका विरोधीहरूले।
सम्मान गर्छु तपाईँको युट्युबलाई, तपाईँको यो भाँडोबाट संसारभरि अजयको विचारलाई पुर्याइदिएको छ क्या।
हो।
सम्मान गर्छु म तपाईँको युट्युबलाई। मलाई आज ठुलो कान्तिपुरको त्यो भित्ताको टिभी चाहिएको छैन क्या, सबैले हेर्ने यो हो आज तपाईँको यो भाँडोलाई। त्यस कारणले यसलाई म एकदम धेरै सम्मान गर्छु है। अर्को कुरा, युट्युब सामाजिक सञ्जालबाट आएको मान्छेलाई चाहिँ तपाईँले अन्डरस्टिमेट गर्यो भने रवि दाई चाहिँ कहाँबाट आएको त? त्यसो भए बालेन शाह चाहिँ कहाँबाट आएको त? हर्क सम्पाङ चाहिँ कहाँबाट आएको त? यो भाँडोमा आफ्नो विचार प्रस्तुत गरेपछि सबैले हेर्नुभयो, त्यसपछि अत्याधिक मन पराउनु भयो क्या, यही मान्छे चाहिँ अब चाहिन्छ भन्ने जनताको भनाइ हो, बुझ्नुभयो नि। त्यस कारणले भिजन र एजेन्डा तपाईँले सोध्नुहुन्छ भन्ने छ नि, भिजन र एजेन्डा चाहिँ फेरि यत्रो पानामा बोकेर हिँड्दैन अजयले क्या। अन the spot बस्छौँ। अब बाको गाउँ कहाँ त? उहाँलाई चाहिएको कुरा के? हामी वडामा बस्छौँ, बा आमा काका काकी दाजुभाइ दिदीबहिनी भेला गर्छौँ। अब यो वडा कस्तो तरिकाले बन्नु पर्यो त? मैले बनाउने वडा तपाईँको वडा मैले बनाउने होइन क्या, वडावासीलाई सोधेर बनाउनु पर्यो नि त। यहाँ धारा चाहियो, यहाँ खेलकुद चाहियो, यहाँ बुढाबुढीलाई रेस्ट गर्ने ठाउँ चाहियो, यस्तो तरिकाको वडा बनाउनु पर्यो भनेपछि त्यो केन्द्रबाट आएको, त्यो नेपाल सरकारबाट आएको बजेट चाहिँ 1 करोड परेको छ भने त्यो 1 करोड सर्लक्क त्यहाँ राख्ने हो, हाल्ने हो। त्यहाँ 1000 खाएको छ सिसी क्यामेराको रूपमा, त्यो 4जना केटाहरू वडा कार्यालयमा त्यहाँ खटाउने हो, भाइ यहाँ तलमाथि होला भनेर भन्ने। त्यहाँ तलमाथि भएन भने वडा सर्लक्कै बन्यो।
होइन? यहाँ त के भयो भने 1 करोड बजेट लगेर छुट्यायो, त्यो बाटोमा जाँदा जाँदै आधी त हराइसक्छ, आधी त हराइसक्छ।
80 लाख 80 लाख झप्पै 20 लाखले के काम गर्ने?
अनि त्यो 50 लाख पनि सही सलामतमा पुग्दैन। 50 लाख पनि आसे पासे आफन्त नाता गोता जनतामा त हड्डीभित्रको त्यो मासु पनि छैन क्या। त्यस कारणले यो देश डुब्या हो साथी, होइन? यस्तो खालको 77 जिल्लामा खतरा खतरा क्यान्डिडेट ल्याउनु पर्यो र गाउँलेमा 4 जना मान्छे चाहिँ सिसी क्यामेराको रूपमा बस्नु पर्यो। त्यहाँ जसले गरेको छ अन the spot. अहिले त तपाईँको भुसुना मारेको पनि भिडियो यसरी खिचेर पठाइदिन्छ क्या। भनेपछि त्यहाँ सजिलो छैन खानालाई। अब त्यो सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले देशभरिबाट बहुमत दिएर पठाउनु पर्यो। त्यसपछि सरकार हामी चलाउँछौँ र होसियारी र खबरदारी त्यस्ता खालको अवसरवादीहरू त्यहाँ छिरेको छ भने फेरि हामी यहाँ खबरदारी गर्ने मान्छे छिरिसकेका छ नि त, होइन?
जस्तो आज बालेनको सहकार्यलाई तपाईँहरू बस्नुभयो, तर बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याएनन् भन्ने कुरो भइरहेको छ हेर्नु न अब।
पत्याएन किन?
हजुर, अब राजीनामा दिएर आउने कुरा भएको, राजीनामा पनि उहाँले दिनु भएन र अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि नआउने जस्तो कुरा पनि भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो तपाईँहरूलाई नै थाहा हुँदो रहेछ बेसी चाहिँ, मलाई चाहिँ थाहा छैन।
ल ठ्याक्कै भनिदिनुहोस् न।
हेर्नु यो यहाँ अलिकति कन्ट्रोभर्सीमा ल्याउन यसो भने हो कि मलाई दिग्भ्रममा पार्या हो कि के हो, होइन?
होइन होइन,
त्यसो होइन भने होइन, जे सोधे पनि भइदिने, अनि तथ्य पनि
तपाईँले चाहिँ जे सोधे नि हुने छ कि
जस्तो कतिपय त कुलमान
आउनु नपर्ने, सत्य पनि नआउनु पर्ने, जे बोल्दै पनि हुने हो कि के?
अनि राजीनामा नदिएको कुराको तथ्य चाहिन्छ।
राजीनामा नदिएको कुरा म सत्य तथ्यसँग बोल्ने कुरामा म यहाँको प्रवक्ता हो र?
अनि मेयर साहबले अहिले राजीनामा दिनु भएको छैन भन्ने चाहिँ सामाजिक सञ्जालमा आएको कुरा हो त।
हो, सामाजिक सञ्जालमा आएको कुरालाई मैले यसरी चाहिँ तथ्य गर्नुपर्छ। मैले अहिलेसम्म अन्दाजमा गरेको कुरामा चाहिँ, किनभने अब अस्ति अब कङ्ग्रेस त टुक्रिएको भन्ने देख्नु भएको छ नि त तपाईँहरूले, होइन? अब भइसकेपछि त्यो दुई किताबमा आइसकेको छ, होइन? आइसकेपछि अब मुद्दा पऱ्यो होला कहाँ कहाँ, होइन? त्यो मुद्दाको टाइम त 5-7 दिन त लाग्ला। अब चुनावमा जाँदा त उहाँहरूलाई त सँगै लिएर जानुपर्ने होला। अब बाई the way कसरी सर्छ भन्ने कुरा हो। 5-7 दिन चुनाव सर्यो भने बालेनले किन यति छिटो राजीनामा दिनु पर्यो, होइन? ऊ चलाइरहेको छ नि त मेयर, होइन? जुन बेला उसले देशमा ट्याक्क आउँछ उसले फेरि राजीनामा दिन्छ, आउँछ। ऊ त खतरा मास्टर माइन्ड हो नि बालेन त। ल यही हो कुरा। अब तपाईँहरूले मैले जानेको कुरा यही भन्दा हो के हो, होइन? सक्यो।
के छ अब आज नआउँदै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ त्यो अपमान भयो भन्ने त्यो कुराहरू पनि आउला नि त।
अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अपमान भएको सम्मान भयो भन्ने कुरा चाहिँ छ नि। ऊ त्यहाँ माथि बसेर उहाँहरूले केन्द्रीय मिटिङ गर्नुहुन्छ, त्यहाँ केन्द्रीय सदस्यहरू बसेर, होइन? अनि के के कुरा हुन्छ त्यहाँबाट निस्किएको सत्य चाहिँ तथ्य हो भन्नुपर्छ। अहिले मैले यहाँ बसेर बोलेँ भने फेरि म पनि सक्यो, त्यसपछि विधानैभित्र बसेर बोल्नु पर्ला नि त, होइन?
होइन, तपाईँहरू अब के वरिष्ठ नेता, तपाईँहरूले वरिष्ठ नेता मान्नुभएको छ, तर वरिष्ठ नेता नै आज केन्द्रीय समिति बैठकमा आउनु भएन भन्ने कुरा हो नि त। खास गरी
आउनु पर्ने कति बज्यो?
1 बजे।
आउनु पर्यो 3 बजे
3 बज्यो, होइन?
3 बजीसक्यो आउनु भनेको 11 बजे 1 बजी आउनु भनेको ल।
3 बज्यो। एकछिन कुरौँ अनि त्यसपछि फेरि इन्टरभ्यू दिउँला नि त।
नेपालको समय हो। धन्यवाद धन्यवाद। नेपाली समय हो क्या बाबु?
तथ्यमा बोल्नु पर्यो नि।
धन्यवाद।
ल।